ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी षट्शत्रु अन्तर्गत काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमा मोहसँग जोडिएका विकृतिहरू। मोह अट्याचमेन्ट भन्नाले कुनै व्यक्तिलाई वस्तु, स्थिति या भावनाप्रति अत्यधिक आसक्ति र अनुरक्ति हुनु हो। सामान्य मोह स्वाभाविक हुन्छ, तर जब मोह अत्यधिक वा विकृत रूपमा बढ्छ तब यसले मानसिक, व्यवहारिक र आध्यात्मिक विकृतिहरू उत्पन्न गर्न सक्छ। अब मोहसँग सम्बन्धित मुख्य विकृतिहरू बारेमा प्रस्तुत गरिएको छ। पहिलो, मानसिक विकृतिहरू। मानसिक विकृतिमा अत्यधिक चिन्ता र डर, जसमा मनुष्यले मोह भएका व्यक्ति वस्तु वा स्थिति गुमाउने डरमा लगातार चिन्ता गर्छ। असन्तोष र अवसाद, डिप्रेसन। मोहले वर्तमानमा शान्ति र सन्तुष्टि पाउन रोक्छ। मनुष्य सधैँ अझ बढी चाहन्छ, अझ बढी चाहन्छ। अहंकार र आत्मकेंद्रित सोच हुन्छ। मोहले आफ्नो इच्छालाई केन्द्रमा राख्न बाध्य पार्छ, अरूको भलाइको मूल्य घटाउँछ। दोस्रो, व्यवहारिक विकृतिहरू। लोभ र स्वार्थ हुन्छ। मोहले व्यवहारलाई स्वार्थपरक बनाउँछ। व्यक्ति अरूलाई हानि गरेर आफ्नो चाहना पूरा गर्न सक्छ। नियम उल्लंघन र अनैतिक क्रियाकलापहरू गर्न थाल्छ। मोहको प्रभावले मानिसले नैतिकता, नियम वा सामाजिक मूल्यहरू बेवास्ता गर्न सक्छ। सम्बन्धमा द्वन्द्व बढ्छ। अत्यधिक मोहले परिवार, मित्रता वा प्रेम सम्बन्धमा अस्थिरता र सङ्घर्ष उत्पन्न गर्छ। तेस्रो, आध्यात्मिक विकृतिहरू। अहंकार र आत्मभ्रम। मोहले व्यक्ति आफूलाई सबभन्दा महत्त्वपूर्ण ठान्न लगाउँछ, जसले आध्यात्मिक उन्नतिको बाटोमा बाधा पुर्याउँछ। असत्यमाथि आसक्ति हुन्छ। मोहले भौतिक वस्तु, रूप, प्रतिष्ठा वा शक्तिप्रति अत्यधिक आसक्ति पैदा गर्छ, जसले मोक्ष प्राप्ति रोक्छ। कर्मफलमा अन्धविश्वास। मोहले व्यक्ति आफ्ना कर्तव्य र कर्म र भविष्यको परिणाममा अत्यधिक डर वा आसक्ति पैदा गर्छ। अब मोह र मानव विकृति एक आध्यात्मिक प्रवचनको रूपमा। प्रिय साधकजीहरू, मनुष्यको जीवनमा मोह एउटा स्वाभाविक भावना हो। जन्मदेखि हामीले वस्तु, व्यक्ति, अवस्था र अनुभवसँग आत्मीयता राख्छौँ। यो मोहले जीवनमा प्रेम, स्नेह र प्रेरणा दिन्छ, तर जब मोह अत्यधिक हुन्छ तब यो मानव विकृतिको रूप लिन सक्छ। मोह र मानसिक विकृति। अत्यधिक मोहले मनुष्यलाई चिन्तित, भयभीत र असन्तुष्ट बनाउँछ। हामीले जुन व्यक्ति वा वस्तु प्राप्त गरेका छौँ त्यसमा सन्तुष्टि नपाएर निरन्तर अर्को खोज्छौँ। हाम्रो मन स्थिर रहँदैन, सधैँ डर, रिस वा लोभको भावनाले भरिन्छ। यो मानसिक विकृति केवल हाम्रो सुख शान्ति खोज्छ र जीवनलाई तनावमय बनाउँछ। मोह र व्यवहारिक विकृति। मोहले मानिसको व्यवहारमा विकृति ल्याउँछ। अत्यधिक मोहले स्वार्थ, लोभ र नियम उल्लङ्घनको मार्ग देखाउँछ। सम्बन्धहरूमा द्वन्द्व उत्पन्न हुन्छ, किनभने हामी अरूको हितभन्दा आफ्नो मोहलाई प्राथमिकता दिन्छौँ। यसले समाजमा अस्थिरता र अनैतिक प्रवृत्तिलाई बढाउँछ। मोह र आध्यात्मिक विकृति। मोहले हाम्रो आध्यात्मिक विकासमा पनि बाधा पुर्याउँछ। मानिस आफ्नो अहङ्कारमा फस्छ र आत्मभ्रममा अडिन्छ। अस्थायी वस्तु, प्रतिष्ठा, रूप, शक्ति आदिप्रति अत्यधिक आसक्ति पैदा हुन्छ। मोक्ष प्राप्तिको बाटो मोहको नियन्त्रण बिना असम्भव हुन्छ। मोहको आध्यात्मिक उपचार। आध्यात्मिक मार्गमा मोहको नियन्त्रण र सन्तुलन आवश्यक छ। ध्यान र योग, मनलाई स्थिर राख्ने अभ्यास, आत्मसमीक्षा, आफ्नो मोह र आसक्तिको मूल्याङ्कन, दान र सेवा, अरूको भलाइका लागि समय, शक्ति र संसाधन दिनु, सन्तुलित दृष्टिकोण, वस्तु, व्यक्ति, अवस्थाप्रति आवश्यकता र विवेक अनुसार मोह सीमित गर्नु, ज्ञान मार्ग, सांसारिक मोह र क्षणिक सुख अस्थायी छन् भने ज्ञानले मोहलाई कमजोर पार्छ। प्रिय साधकजीहरू, जसरी नदीले आफ्नो मार्गमा बाधा आउँदा बहाव रोक्दैन, हामी पनि मोहका बाधाहरू पार गर्दै सन्तुलन, विवेक र शान्तिको मार्गमा अघि बढ्न सक्छौँ। अत्यधिक मोह त्यागेर मनुष्यले आफ्नो जीवनमा वास्तविक सुख, शान्ति र आध्यात्मिक उन्नति अनुभव गर्न सक्छ। मोह परीक्षण, आत्ममूल्याङ्कन चेकलिस्ट फर्म। यसको तल प्रश्नहरू आउँछ। हरेक प्रश्नको जवाबमा सधैँ हो कि, प्राय हो कि, कहिलेकाहीँ हो कि, कहिले पनि होइनबाट चयन गर्नुपर्छ। चारवटा। पहिलो, म मेरो चाहना पुरा नभएमा असन्तुष्ट वा रिसाउँछु। सधैँ, प्राय अथवा कहिलेकाहीँ अथवा कहिले पनि होइन। म कुनै व्यक्ति, वस्तु वा स्थिति बिना मन स्थिर राख्न सक्दिनँ। 3, म अरूको हितभन्दा आफ्नो चाहना प्राथमिकता राख्छु। 4, मैले प्राप्त गरेको चिजमा सधैँ सन्तुष्टि पाउँदिनँ, अर्को खोज्छु। 5, म सम्बन्धमा अत्यधिक आश्रित जडित हुन्छु। 6, म आफ्नो मोहलाई त्याग्न वा नियन्त्रण गर्न कठिन महसुस गर्छु। 7, म अक्सर आफ्नो अहंकार वा प्रतिष्ठा जोगाउनको लागि सोच्दछु। 8, म आफ्नो जीवनमा सधैँ अझ बढी चाहन्छु। 9, म अरूको राय वा सुझाव बिना आफ्नो इच्छा लागू गर्न खोज्छु। म कहिलेकाहीँ आफ्ना मोहले मलाई पाप वा अनैतिक कार्यतर्फ डोर्याएको महसुस गर्छु। अब स्कोरिङ प्रणालीमा प्रत्येक जवाफलाई अङ्क अनुसार गणना गर्नु। सधैँ छ भने 3, प्राय छ भने 2, कहिलेकाहीँ छ भने 1, कहिले 0। अन्तिम स्कोर सबै प्रश्नको अङ्क योग। कुल स्कोर 0 देखि 10 सम्म आयो भने मोह न्यून छ, तपाईँ सामान्य सन्तुलित अवस्थामा हुनुहुन्छ भन्ने थाहा हुन्छ। र 11 देखि 20 सम्म आयो भने मध्यम मोह, तपाईले कहिलेकाहीँ मोहले प्रभावित गर्छ, ध्यान आवश्यक भन्ने थाहा हुन्छ। र 21 देखि 30 सम्म उच्च मोह, तपाईँ मोहमा धेरै फँसेको अवस्था छ, मानसिक, व्यवहारिक र आध्यात्मिक उपाय आवश्यक छ। आध्यात्मिक सुझाव त्यो स्कोर अनुसार मध्यम उच्च स्कोर भयो भने ध्यान र योग आवश्यक गर्नुहोस्, दान सेवा र अरूको भलाइमा समय दिनुहोस्, आत्मसमीक्षा गर्नुहोस्, आवश्यकता अनुसार मोह घटाउने योजना बनाउनुहोस्, अध्ययन र साधनाबाट मोह अस्थायी छ भने ज्ञान लिनुहोस्। मोहबाट बच्ने आध्यात्मिक उपायहरू। आत्मसमीक्षा र विवेक। नियमित रूपमा आफ्नो मन र व्यवहारको निरीक्षण गर्नुहोस्। सोध्नुहोस्, के मेरो इच्छा र मोहले मेरो जीवनलाई नियन्त्रण गर्दैछ? प्रत्येक क्रियामा विवेक प्रयोग गर्नुहोस्, आवश्यकता र इच्छा छुट्याउनुहोस्। 2, ध्यान र योग अभ्यास। दिनमा केही समय ध्यान र प्राणायाममा व्यतीत गर्नुहोस्। ध्यानले मनलाई स्थिर बनाउँछ र मोहका भावनालाई शान्त पार्छ। योगले शरीर, मन र आत्मालाई सन्तुलित बनाउँछ। 3, दान, सेवा र करुणा। अरूका लागि समय, शक्ति र संसाधन दिनुहोस्। दानमा धन, वस्तु वा ज्ञान र सेवामा मानसिक अथवा शारीरिकले आत्मकेन्द्रित मोह घटाउँछ। करुणा र सहयोगले मोहमुक्त जीवनको अनुभव बढाउँछ। 4, सांसारिक वस्तु र स्थितिप्रति सन्तुलित दृष्टिकोण। वस्तु, व्यक्ति वा स्थितिप्रति अत्यधिक आसक्ति नगर्नुहोस्। आवश्यकताको आधारमा चाहना पुरा गर्नुहोस्, तर अत्यधिक भन्दा बाहिर नजानुहोस्। क्षणिक सुख र बाह्य प्राप्तिमा मन नबार्ने अभ्यास गर्नुहोस्। ज्ञान र अध्ययन। धर्मग्रन्थ, योगशास्त्र, आध्यात्मिक शिक्षाहरूको अध्ययन गर्नुहोस्। बुझ्नुहोस् कि सांसारिक मोह अस्थायी छ र स्थायी शान्ति केवल आत्मज्ञानबाट प्राप्त हुन्छ। जस्तो बिउ त्यस्तो फल भन्ने कर्म सिद्धान्तलाई बुझेर कर्ममा मोह घटाउनुहोस्। सरल जीवनशैली। आवश्यकताभन्दा बढी भोगविलास नगर्नुहोस्। साधारण, सन्तुलित र अनुशासित जीवनले मोहलाई कमजोर पार्छ। अत्यधिक विलासिता र भोगी जीवन मोह र लोभ बढाउँछ। सकारात्मक सम्बन्ध र सङ्गत। सकारात्मक, अनुशासित र आध्यात्मिक सङ्गत राख्नुहोस्। अस्वस्थ मोह र लोभपूर्ण व्यक्तिहरूसँग समय नबिताउनुहोस्। आध्यात्मिक गुरु वा मार्गदर्शकको सल्लाह लिनुहोस्। सारांशमा भन्नुपर्दा मोहलाई पूर्ण रूपमा नष्ट गर्न कठिन छ, तर नियन्त्रण, सन्तुलन र विवेकले यसबाट बच्न सकिन्छ। मोह कम भएपछि व्यक्ति मानसिक रूपमा स्थिर हुन्छ, व्यवहारिक रूपमा विवेकशील हुन्छ र आध्यात्मिक रूपमा प्रगतिशील हुन्छ। अब मोहको सीमितता मानिसका लागि कति उचित छ? मोह गर्दै नहुने त होइन, मोह गर्नुपर्छ, तर कतिसम्म गर्ने? आवश्यक मोह जीवनको आधार। मानिसले परिवार, साथी, स्वास्थ्य, रोजीरोटी र ज्ञानसँग सम्बन्धित सन्तुलित मोह राख्न आवश्यक छ। यो मोहले जीवनको आधार, सुरक्षा र जिम्मेवारी कायम राख्न मद्दत गर्छ। उदाहरणको लागि बुबा आमाले बच्चाप्रति मोह राख्न आवश्यक छ। यसले बच्चाको पालन पोषण, सुरक्षा सुनिश्चित गर्छ। अत्यधिक मोह जीवनको बाधा। अब मोह अत्यधिक हुन्छ तब यो व्यक्तिगत र सामाजिक जीवनमा विकृति ल्याउँछ। अत्यधिक मोहले मानसिक चिन्ता, असन्तोष, डर उत्पन्न गर्छ। व्यवहारलाई स्वार्थपरक, अनैतिक बनाउँछ। आध्यात्मिक उन्नति रोक्छ। सन्तुलित मोहको मान। आवश्यकता र चाहनाको भिन्नता बुझ्नु। आवश्यकता कुरामा मोह राख्नु ठिक छ, अनावश्यक, अस्थायी वा क्षणिक सुखमा मोह सीमित गर्नुपर्छ। अहंकारविहीन मोह। मोह हुनु ठिक छ, तर अहंकार वा आत्मकेन्द्रित मोह हुनु हानिकारक हुन्छ। स्वतन्त्रता र नियन्त्रणको सन्तुलन। मोहले हाम्रो स्वतन्त्रता सीमित नगर्नु, हाम्रो मन स्थिर राख्न सहयोग गर्नु। सन्तुलित मोहका लाभमा मानसिक शान्ति, स्थिरता, सम्बन्धहरूमा समझदार स्नेह बढ्छ, व्यवहारिक विवेक र क्षमता बढ्छ, आध्यात्मिक उन्नति र मोक्ष प्राप्तिको सम्भावना। निष्कर्षमा भन्नुपर्दा मोह पूर्ण रूपमा त्याग्नु जरुरी छैन, तर अनावश्यक, अत्यधिक र अहङ्कारयुक्त मोहले जीवनमा विकृति ल्याउँछ। मानिसको लागि उचित मोह भनेको सन्तुलित, विवेकशील र अहङ्कार विहीन मोह हो, जसले आवश्यक कुरामा सुरक्षा र जिम्मेवारी दिन्छ, तर मनलाई बाह्य वस्तु वा व्यक्तिप्रति अत्यधिक बाँध्दैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।